Hello and namaste guys, welcome to my vlog. अनि आज चाहिँ हामी छौँ डाउन टाउन टोरन्टोमा। अनि डाउन टाउन भन्दा पनि टोरन्टो वरिपरि छौँ हामी चाहिँ। यहाँनिर कसरी गाडी चढ्ने भनेर सिक्न लागिरहेछौँ। जेनी र मेरो चाहिँ एकदमै ठुलो प्रयासमा के हुनेवाला छ भन्दा हामीले पत्ता लगाउन खोजिरहेछौँ कि कसरी यहाँनिर ऊ चढ्दो रहेछ क्या, के अरे बस चढ्दो रहेछ हेर्दैछौँ। हामी चाहिँ आज डाउन सिएन टावर गएर यसो एक्सप्लोर गर्ने भनेर आएको छौँ। भेट्यो कसरी चढ्ने रहेछ बस, थाहा पाइयो?
थाहा पाएन, थाहा पाएन।
थाहा पाएन? हाम्रो ठुलो प्रयासपछि हामीले थाहा पाएनौँ। हामी म्याप हेरेर जान लाग्छौँ। हामीलाई चाहिँ अझै पनि युज टु भएको छैन म्याप हेर्नलाई। त्यही भएर हामी पूर्व भन्यो भने पश्चिम पनि जान सक्छौँ, पश्चिम भन्यो भने उत्तर पनि जान सक्छौँ। त्यही भएर गाह्रो छ हामीलाई यहाँ। ठ्याक्कै गाउँबाट झरेर सिटी आएको जस्तो भइरहेछ हामीलाई यहाँनिर। ल हेर त कता जाने हो, कता जा भन्छ यार, झिरिरिरि देख्छ म्यापमा त, कता हो कता हो,
यसले त उल्टो चाहिँ जा भन्छ हौ, हामी त कहाँ।
उल्टो जा भन्छ।
ए हामी त धेरै टाढा रहेछौँ नि त।
अब नेपालमा जस्तो मान्छेहरूलाई सोधेर कताबाट सिएन टावर पुगिन्छ भनेर सोध्ने बेला आइसक्यो ब्रो जेनी।
त्यो पनि सोध्नुपर्छ।
म त सोधिदिन्छु, मलाई त लाजै लाग्दैन।
मैले
हामीले चाहिँ सडबरी सोचेर यत्रो ज्याकेट लाएर आएको थियौँ, सबै फुकालेर हिँड्नु परिरह। यस्तो गर्मी छ यहाँनिर। हामीले यो फर्स्ट टाइम होला, फर्स्ट टाइम 17 डिग्री नै यो सालको फर्स्ट टाइम होला यसरी मजाले स्वेटर मात्र लाएर हिँडेको, नत्र भक्कु ज्याकेट लाएर हिँड्ने बानी।
17 डिग्री।
आज त हामीलाई बोकेर हिँड्नु परिरह।
अरूभन्दा नि हाँस उठ्ने भनेको चाहिँ के भन्दाखेरि यतातिर पानी पर्नेवाला भनेको थियो, त्यही भएर ज्याकेट अनि छाता पनि बोकेर हिँडे हम, तर पानी परेन, तर भएन।
त्यही भएर यी ब्यागै बोकेर हिँडे हम होइन। अब चाहिँ हामी कहाँ जान लागेको छौँ भनेर हजुरहरूलाई देखाउँदैछौँ है त। त्यो एकदमै मेरो दिनदिनै गइरहने सपिङ गर्ने ठाउँमा देखाउन जाँदैछु होइन।
सरप्राइज हुनेछ।
मेरो दिनदिनैको सपिङ त्यतै हुन्छ है त। लु है त, घुमाइदिएँ है त मैले। लु
नाम पढ्न आएन होला सायद।
लुइस भुटन हो कि लुई भुटन हो थाहा भएन है गाइस, मलाई चाहिँ प्रनाउन्स पनि गर्न आउँदैन। के हो, के भन्छस् त?
म लुई भुटन, भुटान होइन हौ, यो त मासुको भुटान भन्न थाले त हौ।
लुई भ्युटन, लुई भ्युटन के हो भुटन के हो? सधैँ आउने ठाउँ पनि हामीलाई यादै हुन्न हौ नाम पनि है।
भुटान त नाम याद गर्ने गरे होइन नि त, सामान मात्र याद गर्छौँ अनि।
त्यही भने हामी त जता ढल्क्यो त्यतै ढल्किरहँ त है, जता गयो। लु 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 हेरौँ त, आज मलाई साँच्चीकै छिर्न मन छ कि यो ठाउँ है, के रहेछ हेरौँ है त भित्र।
भित्र चाहिँ दिन्न होला हौ, किन बन्द छ?
ओइ हामीलाई ओइ कसरी बन्द भयो?
यतिकै सोधेछ
खुल्छ होला नि त। ल खुल्दैन त यार, के हो हामीलाई बन्द।
आज बन्द गरेछ
ओइ हामी आउँछौँ भने थाहा हुँदा हुँदै सबै बन्द हताइ। ल हेर त, होइन खास चाहिँ के छ कि यस्तो महँगो हुनलाई यो अचम्म लाग्दैन तँलाई?
मलाई थाहा। हामी चाहिँ आज सहर आइपुगेका छौँ। सहरमा हिँड्नुहोस् हामीसितै,
यो भ्लग जति पनि लामो हुनसक्छ, 30 मिनटभन्दा बढी हुनसक्छ, हामीलाई थाहा छैन। हामी चाहिँ
हामीसँगै तपाईँहरू पनि एक्सप्लोर गर्नुहोस् टोरोन्टो।
टोरोन्टो, हामी चाहिँ जता पनि हिँडिरह, म्यापै हेर्न आएन, त्यही भएर हामी जता होइन त्यतै हिँडिरहौँ।
जता बाटो त्यतै हामी। आज चाहिँ हामी हिँड्ने मात्र हो हाम्रो काम।
आज चाहिँ हामी हिँड्ने नै भनेर आएको हो, उहाँदेखि नै मजाले हिँडेर एक्सप्लोर गर्ने भनेर। ल लुका फलोनी के हो के हो के ओइ ल यो चाहिँ सबै हामी आउने थाहा पाएर होइन यस्तो गुचीहरू सबै नै बन्द गरेछन् क्या।
यो चाहिँ के रहेछ के भन्नु, लुका मलाई साँच्चै कपडाको नाम सबै बन्द छ क्या फेरि।
के के हो सबै बन्दै छ त सही होइन।
हो, यहाँ बाहिरबाट हेर्ने रहेछ होला, बाहिरबाट हेर्ने होला क्या, आँखाको फल आँखा तरी मल भन्दै नि के अरे।
हामी आउने ओहो होइन, आज मन्डे बन्द हुन्छ र यतातिर।
प्राडा हेर त ऊ त्यहाँ क्या
खोइ प्राडा, अबे ल प्राडा प्राडा, ए राम राम। ओइ हामी त महँगो ठाउँमा पो आइपुगेछ त यार।
विनर्स जाने हो, विनर्स जाने हो।
विनर्स त के जानु यार, विनर्स पनि जान्छ भनेको सडबरीमा भएको चिज हामी जाने होइन क्या,
त्यही हो यो डिफ्रेन्ट होला नि त हौ। त्यहाँ होम रिलेटेड, यो विनर्समा चाहिँ होम रिलेटेड सामानहरू पाउँछ क्या।
त्यो चाहिँदैन क्या हामी। अबि
अब म त अब घरेलु मान्छे, अब जता घरको सामान त्यतै जान्छु।
त्यही भने, तर बेला बेलामा आउनलाई चाहिँ रमाइलो लाग्ने है।
यो ठाउँ चाहिँ सबै सामानवाला ठाउँ रहेछ यार। उ भन त त्यसको नाम डियोर, फेरागामो,
डियर, अरू अरूको पनि फ्यान्सी फ्यान्सी नामहरू पनि रहेछन्, तर हामीलाई अलि अलि आउँदैन क्या।
फेरागामो। तर आजको लागि चाहिँ बन्द गरिदिएछन्।
आज हामी आउने थाहा पाएर हेर त किन्छन् भनेर,
हेर त, सबै लान्छन् भनेर, पसल रित्ताउँछन् भनेर
पसल रित्ताउँछन्, अरूलाई पनि चाहिन्छ भनेर सबै बन्द गरेछ।
बन्द गरिदिए।
अब मलाई यो कस्तो मन पर्यो, यो पनि केही एउटा ब्रान्डै त होला।
को हो र त्यो? त्यो बर्बेरी, ऊ बर्बेरी के हो?
मलाई थाहा छ त, बर्बेरी त मेरै काकाको पसल हो। अनि हामीले चाहिँ फाइनल्ली चाइना टाउन जाने डिसाइड गऱ्यौँ, किनभने हामीलाई चाहिँ अरू फुडहरू पनि एक्सप्लोर गरौँ भनेर सोचेको। सबैमा कता बिफ मिक्स कता के, अनि हामीलाई चाहिँ बरु ल सेफ हुनलाई नेपाली रेस्टुरेन्टै जाऊँ।
उता जाऊँ।
अनि त्यहाँ चाइना टाउनमा चाहिँ धेरैवटा अप्सनहरू छ, अनि हामी एउटा पिक गर्नेछौँ। तर हामीले चाहिँ यहाँनिर म्याप चाहिँ हामी यसरी बसेका छौँ, अनि फेरि घुमेर यता हिँडेका छौँ, अनि फेरि घुमेर यता हिँडेका छौँ, किनभने हामीलाई म्याप हेर्न आइरहेको छैन। बेइज्जतको कुरा हो यो, त्यही पनि हामी प्राउडली भनिरहेको छौँ। हामीलाई म्यापले उल्लु बनाइरहेको छ अहिले। जेनीले पत्ता लगाउन खोजेको करिब करिब आधा घन्टा हुन लागिसक्यो। अब कता रहेछ है?
हामी उतापट्टि जाने रहेछौँ।
आउनु त आउँछ नि। ऊ बस हेर त,
हो, त्यतै जाने।
ओइ भागिहालौँ न त नि। ल हामीले त्यहाँनिर फाइनली बस देखिसकेका छौँ है, उता पर बस आउँदै रहेछ।
बसै
ल है, कता पुऱ्याउँछ त थाहा पाउनु पऱ्यो नि त, बस त चढ्ने होला नि।
जाऊँ न त।
यहाँनिर रोक्छ कि नै? उबर आइसकेको छ, हामी चाहिँ अब उबरमा चढ्न लागेछौँ।
हामीले चाहिँ केही हामीलाई चाहिँ यतातिर के खोज्न आएन, अनि म्यापले पनि कहिले यता लान्छ कहिले उता लान्छ, त्यही भएर मेरो चाहिँ इजी अप्सन भनेको चाहिँ उबर लिने हो। त्यही भएर मैले चाहिँ लगिहालेँ। केनुले चाहिँ नाइ नाइ भन्दै थिएँ।
मलाई चाहिँ एक्चुली बस चढ्न मन थियो क्या, कस्तो हुँदो रहेछ फिलिङ भनेर, तर यहाँनिर चढ्नै दिइनँ, सिधै उबर।
सुन न, बस त चल्न त मिल्थ्यो होला, तर एउटा बुढीले आएर हामीलाई के भन्यो भन्दाखेरि, सुनिनस् बुढीले के भनेर गयो?
तिमीहरू अलमल्ल परिरहेको हो, म हेल्प गरौँ, पर्दैन बस चढ्न, चुप्पो लागेर उबर चढेर जाऊ, टाइम लाग्छ बसमा भने।
अनि होइन, प्लस उसले यस्तो भन्यो, हामी हिँडिरहेको ठाउँ चाहिँ अर्कै हो अरे, हामीले जानुपर्ने चाहिँ साउथमा हो अरे, अनि हामी चाहिँ हिँडिरहेको थियौँ नर्थतिर, अनि कसरी हुन्छ त?
नर्थतिर
त्यही भएर चाहिँ हामी लाग्यौँ अब।
हामी अब चाइना टाउन। हामी त कुर्दा कुर्दा भोकै हराउन लागिसक्यो। टाढा हो, कति ट्राफिक हो बाबा। हाम्रो वहाँनिर सडबरीमा नर्थबाट साउथ जान नै 10 मिनट लाग्छ, यति फास्ट पुग्छौँ। यहाँ त यहीँबाट यहीँ आउन पनि जान पनि यति टाइम लाग्ने क्या, धेरै ट्राफिक हुँदो रहेछ।
10 मिनटभन्दा बढी भइसक्यो हामी यतातिर गाडीमा कुरेको।
धेरै भइसक्यो
अनि केनुकालाई चाहिँ लागिरहेछ कि हामी 1 घन्टादेखि गाडीमै छौँ जस्तो लागेर आत्तिएको आत्तिएको
मलाई साँच्चै 1 घन्टादेखि म गाडीमै छु जस्तो फिल भइरहेको क्या। हेरौँ अब मोमो मोमो देख्न थालिसकेँ मैले, मोमो मोमो त्यो अब चाहिँ आइसक्यो जस्तो लागेको चाइना टाउन।
आत्तिएको।
जताततै मोमो देखिरहेको छु यी।
ल है ल है, कम्पिटिसन।
ल है, ठमेल पनि देखाएँ यार मैले त टिएचएमए, अँ देखेँ यार, यही रहेछ चाइना टाउन।
अँ नै।
अब एक्सप्लोर गरौँ। आयो त ठ्याक्कै आयो यार हामी।
ओ
ए जुत्ता ट्विनिङ गरेको छौँ, अनि माथि पनि मिलाउन मिलाउन खोजेको हो हुन चाहिँ
ल। अँ, तर मिलेकै छ हौ, मेरो नि वाइट छ, तेरो नि वाइट छ नि त।
रहेछ।
आज चाहिँ हामी अलमोस्ट सबै ट्विनिङै गरेर हिँडेको।
अनि जिन्स। तर लालीगुराँस चाहिँ कहाँ गयो?
उही कता लन्ड्रीमा ल्याएर छोडिदिएको हो, तँलाई कपडा धुनुपर्छ जस्तो देखेको क्या।
लन्ड्रीमा ल्याएर छोडिदियो क्या अब हामीलाई। होइन, हामी अब यहाँ लाफिङ ट्राई गर्दै जाउँ न, कता कता के के छ। यो चाहिँ के हो?
यहाँ चाहिँ
लालीगुराँस रहेछ, यहाँ रहेछ नि त लालीगुराँस। तर हामीलाई चाहिँ लालीगुराँस भन्दा नि लाफिङ ट्राई गर्नु छ, अलिक यताउता गएर अनि बल्ल आउने भनेको क्या। फेरि चल्दो रहेछ है गाडी चाहिँ यहाँ।
म्याडम
ल है
ल है ल है।
ल है ल है, यहाँ ल है मोमोको पिक्चर देख्न थालिसकेँ मैले।
मैले
अब कता जाने हो भन्ने भएको क्या मलाई।
यसमा के के छ? ए, यहाँ पाइलीबाट हिँड्नु मिल्छ क्या,
ए मलाई चाहिँ स्पेसली लाफिङ प्लेस मात्रै जान मन छ क्या। The Himalayan kitchen. ओइ ठमेल बार पनि रहेछ नि त गाइज।
हेर्न पाइँदो रहेछ। बार चाहिँ जाने हो कि क्या हो किन?
ठमेल बार, ओ ल ठमेल भाइब्स दिन्छ जस्तो लाग्यो है मलाई। अब आफू कहिले ठमेल गएको भए पो थाहा हुन्छ होइन त है। हामी कहिले ठमेलै गएको छैन।
मलाई आज हाई मात्र आउँछ कि आइरहेछ। यो चाहिँ नेपाली पसल हो
अँ अस्ति हामी गएको हो त त्यहाँ, अस्ति हामीले यहाँ गएको हो त, यहाँ सागहरू पनि सस्तो पाइने रहेछ त।
साग लगेर जाऊँ न त।
अहिलेदेखि चाहिँ के लिएर जानु त भनेर मोमो क्याफे जान्छ हामी कहाँ जाने हो?
त्यो पनि हो।
यो चाइना टाउन रहेछ है यो चाहिँ।
ऊ त्यहाँ पनि जाऊँ न आइज, मजा आइरहेको त्यो लाइट देखेर।
धेरै यहाँ चाहिँ धेरै कम्पिटिसन रहेछ नेपाली फुड, नेपाली पसलको।
फुडको
खासमा यहाँ नेपाली भनेर एक्चुअल नेपाली चाहिँ रहन्छ, टिबेटियन भन्दा रहेछ, तर भित्र पाइने चाहिँ सबै नेपाली खाना नै हो।
यो मोमो भनेको पनि डम्पलिङ टिबेटिनहरूबाटै आएको हो र?
होला नि, प्रश्न गरेको होला नि, होइन र?
मैले प्रश्न गरेको, ओए प्रश्न गरेको।
अब हामी चाहिँ यत्तिकै कुकुरको काम पनि छैन फुर्सद पनि छैन भन्छ नि, त्यस्तै भएको छ आज हाम्रो, हिँडेको हिँडै अगाडि म्याप हेर्न नजानेर है।
अगाडिबाट पछाडि, पछाडिबाट अगाडि।
बिचरा हामीलाई त्यो गाडी चढ्ने रहर थियो, चढ्न नआएर हामी यस्तो भएको छौँ। है पाइँदो रहेछ त, यहीँ जाउँ न अब अर्कोचोटि आउँदाखेरि।
किन चढ्नु रहर के?
अगाडि नै पाइँदो रहेछ त यो गाडी, ठ्याक्कै
ओके, तर चढ्न मिल्छ कि नै भन्ने कुरा हुन्छ नि त हो।
मिल्छ होला नि, किन नहुने हो।
मोमो क्याफे एन्ड जोम्सा बार अरे, जोम्सा।
जम्सा मोमो क्याफे एन्ड जम्सा बार।
पिक गर्नै जाऊ ऊ भयो क्या, गाह्रो भयो क्या, कुन जाम कुन जाम कुन जाम।
यति धेरै यति धेरै पसल हौ। म हाम्रो होइन, हाम्रो कति ठाउँ पछि बल्ल एउटा पसलहरू त हुन्छ।
सतबारीमा एउटा मात्र छ यहाँ।
प्लस होइन, नेपालमा पनि यस्तै हुन्छ नि है, याद गरे।
कम्पिटिसन त हुन्छ।
मलाई त नेपालको पनि याद आयो त हौ।
आज ठ्याक्कै कम्पिटिसन चलिरहेको, कुन चाहिँ राम्रो कुन चाहिँ राम्रो, अनि हामीलाई पिक गर्न पनि गाह्रो भइसक्यो क्या, कुन जाम कहाँ जाम कहाँ जाम कहाँ जाम। लास्टमा हामी जाने चाहिँ लालीगुराँसै होला फेरि। हाम्रो बानी चाहिँ पहिला जहाँ गयो त्यहीँ जाने बानी छ क्या।
हामी न्यू एक्सप्लोरै गर्दैनौँ अनि गर्न नि खोज्दैनौँ।
त्यो चाहिँ हो, त्यो चाहिँ सही भनेस् तैँले।
उ यो हेरौँ न त लु।
एउटा मन्त्र
ए, यो मन्त्र भनेको एउटा मन्त्र ब्यान्ड भन्ने छ कि के छ?
मन्त्र टोरोन्टो अरे नि त, के छ, हामी मन्त्रै जाउँ त।
मन्त्र रिलेटेड। यो त नेपाली हो। नेवारी खाना पाउँदो रहेछ।
नेवारी खाना पनि पाउँदो रहेछ, यहीँ रहेछ त मेनु त, हामी त यहीँबाट हेर्न थाल्यौँ त।
चटामरी, साँधेको मोमो, तर लाफिङ चाहिँ छैन, लाफिङ ट्राई गर्नु।
के तपाईँहरूलाई लाग्छ हामी मन्त्र ट्राई गरौँ कि त लालीगुराँसै जाउँ?
मन्त्र स्पेसल भेज चिउरा अरे नि त।
कता जाने त, कस्तो कन्फ्युज।
ल अलि पर जाउँ न। यहाँनिर चाहिँ उनीहरूले हामीलाई कन्फ्युज पार्दैन रहेछ, बाहिरबाट लेखेर राखिदिँदो रहेछ ताकि कता जाने।
पहिले भित्र छिर्नुभन्दा अगाडि, तर्सिनुभन्दा अगाडि। अब अलिकति हिँड्ने हो, त्यसपछि सक्यो हाम्रो, अनि एउटा पिक गर्ने।
जिम जाऊँ, जिम जिम जाऊँ, जिम जिम भेटाएँ मैले।
ल अलि हामीले चाहिँ कहाँ जाने सोचिसकेका छौँ?
मन्त्र जाने सोचिसकेका छौँ।
Mantra, let's go to Mantra.
मन्त्र पढ्दै मन्त्र जाउँ।
Guys, मलाई सबैभन्दा राम्रो लागेको चाहिँ यो मेन्युको होइन, यो क्या दामी क्या है, लाखेको अनुहार अनि बबाल छ क्या, मलाई दामी लाग्यो। अनि यहाँ पनि त्यस्तो छ, यो ड्रिङ्क्सको अप्सन रहेछ। मैले त क्या दामी लाग्यो मलाई, कस्तो बबाल लाग्यो क्या यो ठाउँ।
तिमीले एम्बियन्सको बारेमा के भन्नु?
हामीले चाहिँ मोमो, लाफिङ अनि नेवारी खाजा सेट मगाइसकेका छौँ। अनि अब बिस्तारै आउँदैछ। मलाई लास्टै भोक लागिसक्यो क्या, अब चाहिँ कुर्नै सक्दिनँ अब म। अनि मलाई यो पनि दामी लाग्यो। त बोल्न लाग्यो भने
म बोल्न लागेको।
के बोल्न लाग्यो?
यताको एम्बियन्स चाहिँ कस्तो दामी छ, ठ्याक्कै नेपाल पुगेको जस्तो लाहा।
ठ्याक्कै जेनिसाले भन्दा चाहिँ साइड देशको म्युजिक बजाइदिन्छ हामीले ब्याकग्राउन्डमा।
किनभने म सुस्तरी आवाज राम्रो आउँछ क्या फेरि त्यो पछाडिको त्यो मैले तिमीलाई पास गरेँ।
यो पछाडि मलाई पिक्चर चाहिँ दामी लाग्यो, जसले भए पनि बनाएको हो। यहाँनिर स्वयम्भूको पिक्चर छ, अनि यहाँ माथि मतलब बब्बाल लाग्यो क्या कन्सेप्ट चाहिँ, कन्सेप्ट बब्बाल लाग्यो मलाई। यहाँको जे होस् एम्बियन्समा चाहिँ म 10/10 दिन्छु, बब्बाल लाग्यो। अनि प्लेटिङ्सहरू पनि दामी लाग्यो, दामी दामी दामी। लाफिङ चाहिँ आइसकेको छ। अनि
एक्लै
म्याङ्गो लस्सी
मलाई ढिक्क लाएर आएछ क्या।
कस्तो क्रेभिङ भइरहेको थियो, म खाइदिन्छु अब। मलाई चाहिँ झोल क्रेभिङ भइरहेको क्या मेन त। मिठो लाग्यो मलाई, बाबा मिठो बाबा।
हामी अपोजिट बस्ने हो। कसरी हाल्दैन? हामी चाहिँ फेरि छोइला आइसकेको छ, तर यो आवाज किन बन्द गरेको? म बोल्छु क्या।
म्युजिक आइरहेको छ क्या, बनाएको मन छ है, भएको छैन क्या, भएको छैन।
कनेक्टै भएन।
कस्तो मनपर्छ मान्छेलाई, देख्नु त आउँदैन।
क्रेभिङ भइरहेको थियो, त्यही भएर हामी चाहिँ all the way from Sudbury drive गरेर आएको। कुन गीत होला? गीत गर्ने कुन गीत होला?
गाइज, हामीले चाहिँ टन्न खाएर अब चाहिँ एकदमै थकित अवस्थामा हामी चाहिँ यत्तिकै सिटी डुल्न लागेको छौँ। अनि हाम्रो अगाडि चाहिँ भ्यू हेर्न सक्नुहुन्छ, एकदमै अँध्यारो भएर।
कति राम्रो भ्यू छ।
अब चाहिँ हामी लेक छेउमा जाने तयारीमा छौँ होइन। हामी यत्तिकै मजाले रिफ्रेस हुनलाई अनि त्यहीँ गएर हामी भिडियो गर्नेछौँ है त।
वाक गरौँ, वाक गरौँ, वाक वाक।
वाक गरौँ, वाक। अनि हेर्न सक्नुहुन्छ CN Tower and view, beautiful girl.
And a beautiful view with a beautiful girl. Girl.
अनि अहिले चाहिँ हामी लेक अन्टारियोतिर जाँदैछौँ।
Ontario, Ontario लेकतिर, लोक भन्न आउँछ फेरि मलाई लोकदोरी, तर लेकतिर जाँदैछौँ हामी चाहिँ।
Lake Ontario. हामी चाहिँ लेकतिर जाँदैछौँ।
ब्युटिफुल भ्यूसँग ब्युटिफुल लेकको पनि भाइब लिनको लागि हामी लागि पर्दैछौँ।
ब्युटिफुल भ्यू। भ्लग गर्न जानिएन गाइस, कसैले सिकाइदिनु पर्यो।
कसले भन्यो? ओहो, मलाई मजा आयो है। ल ल है ल, उही
ल अब चाहिँ बबाल देखिने रहेछ। यो चाहिँ लेक हो,
मजा आयो। उही यो हेर्न कस्तो राम्रो देखिरह, त्यहाँ देखिरह।
देखि त रहेको छैन, तर यहाँबाट CN tower चाहिँ मजाले देखिरहेछ।
उही क्या बब्बाल देखेको। उही
अहिले चाहिँ हामी यसो लेकको छेउमा मजाले अब हामी यहाँ हिँड्ने विचार गरेका छौँ। यहाँ चाहिँ हिँड्न मिल्दो रहेछ, मैले चाहिँ थाहा छैन यहाँ जान मिल्छ कि मिल्दैन। हामी चाहिँ कुरिरहेको थियौँ, मान्छेहरू गएको देखेर बल्ल हिँड्न लाग्यौँ है त। एकदम मजा। यताबाट आउँदा चाहिँ देख्छ राम्रो भिडियो बन्छ होला है, उता पछाडि देखिँदो रहेछ नि त CN tower. हाम्रो केपी बाको भन्दा राम्रै टावर छ है फेरि। गाइज, यहाँ चाहिँ यति क्राउड भइरहेछ किनभने भर्खरै रोजर सेन्टरबाट चाहिँ यहाँनिर ब्लु जेजको बेसबल गेम सकेको जस्तो छ, त्यही भएर कति क्राउड छ यहाँ, मान्छेहरू भर्खर फर्किरहेछ। म पनि फेरि ब्लु जेजको ठुलो फ्यान हो है फेरि।
सबैजना चाहिँ गइरहेको छ, तर हामी चाहिँ आइरहेको छ।
ब्लु जेज, ब्लु जेज एकदमै ठुलो फ्यान। अनि हेर्न सक्नुहुन्छ हाम्रो CN tower
अनि क्राउड।
अनि क्राउड।
हामीले जानुपर्ने चाहिँ एक्वेरियम थियो आज होइन, धेरै रिफ्रेस हुन्थ्यो।
हामीलाई यो एक्वेरियम चाहिँ जान मन छैन, त्यही भएर हामी नगएको हो। हामी गइसक्यौँ एक्वेरियम, अनि हामी धेरै धेरै पैसा खर्च गर्दैनौँ। आमा कति भिड हो, राम राम, कहाँ जाने हो यिनीहरू सबैजना?
यत्रो मान्छे त्यहाँ अटाए
अब अटाइहाल्छ नि त्यहाँ त, स्टेडियममा नअटाएर कहाँ अटाउँछ नि त मान्छे।
किन यहीँ पो हुने हो है त्यो म्याचहरू सबै।
अँ बा
आज जित्यो कि हारे हेरौँ त।
खै आफैलाई थाहा छैन, मैले त हेरेको छैन गेम।
जित्यो जित्यो, त्यही भएर खुसी भएर आइरहेको, नत्र त रुइहाल्थ्यो नि कतिजना।
यति धेरै क्राउड क्या बा।